दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
भक्तपुर नगरपालिकामा अहिले 1990 साल माघ 2 गते भएको भूकम्पको स्मरणमा आज एउटा शैक्षिक प्रदर्शनी गर्दैछौँ। त्यो भक्तपुर नगरपालिका र नगरपालिका अन्तर्गत चलेको Khwopa engineering college, Khwopa college of इन्जिनियरिङको संयुक्त रूपमा हुँदैछ। र यहाँको भूकम्पले कसरी घर भत्किए, अब पुनर्निर्माण गर्दा के कस्तो खालको पुनर्निर्माण गर्नुपर्छ र यो भूकम्प प्रतिरोधात्मक घर कसरी बनाउने भनेर अहिले अध्ययनरत विद्यार्थीहरूबाट यो प्रदर्शनी काम भइरहेको छ। र यसले नयाँ अहिले पढिरहेकाहरू र नयाँ घर निर्माण गर्नेहरूको निम्ति फाइदै पुग्छ भन्ने लाग्छ। र आजको कार्यक्रममा हामीले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विकेज्यूलाई पनि बोलायौँ र त्यसै गरिकन सङ्घीय सांसद प्रेम सुवालज्यू पनि आउनुभएको छ। उहाँहरूले नयाँ पुस्तालाई अहिले पुरानो मौलिक शैलीका घरहरू निर्माण गर्नको निम्ति र हाम्रो मौलिक स्वरूपलाई काम गर्नको निम्ति उत्साहित गर्नुपर्ने कुरा बताउनु भएको छ र उहाँहरूले यो प्रदर्शनी पनि अवलोकन गर्नुभएको।
यहाँको भूगोल अनुसार नगरको स्वरूपलाई हेरेर, एकरूपतालाई हेरेर र परिचयको निम्ति पनि एउटा नगरको पनि ऐन कानुन बनेको हुन्छ, बुद्धिजीवी या विशेषज्ञहरूले नै बनाएको हुन्छ भन्ने कुरा जनताले चित्त बुझाएर जनताले दुःख दिनको निम्ति ऐन कानुन बनाएको हुँदैन। कति कुराहरूमा त्यो जनतालाई दुःख दिने पनि त्यस्ता ऐन नियमहरू बनेको हुन्छ। जहाँसम्म यो भूकम्प सम्बन्धी र घरहरूको बारेमा जनताकै हितको निम्ति बनाएको, विशेषज्ञहरू मिलेर बनाएको हुन्छ भन्ने कुरा हामीले जनताले सम्झायौँ भने निश्चय पनि सम्झने सम्भावनाहरू धेरै हुन्छ, समय लाग्छ। एकजना हाम्रो सानो बाबुलाई हामीले इन्जिनियर बनाउनुको निम्ति 10-20 वर्ष लाग्छ भने पढ्दै नपढेको, केही थाहै नभएको निराक्षर जनताले सम्झाउनु पनि त गाह्रो हुन्छ, समय लाग्छ। यसकारण अन्धविश्वास भनेको त्यस्तो कुरा हो। अब छाउपिँडी अहिलेसम्म खतम गर्न सकेको छैन। कमसेकम घर घरमा पश्चिमाञ्चलमा डाक्टरहरू पठाएर राम्रोसँग छलफल गरिदिएको भए, महिलाहरूको मिटिङ र ज्येष्ठ नागरिकहरू मिटिङ गरेको भएदेखि धेरै पहिले नै हटिसक्थ्यो होला। सरकारको तर्फबाट धेरै कमजोरी हामी देख्छौँ, त्यसलाई सच्याउनु हुन्छ र सम्झाउने बुझाउने काममा नगरपालिकाले अगाडि बढाउँदै जानुपर्छ। र मलाई लाग्छ हाम्रा जाँचकीहरूले समयमै त्यस्तो गलत घरहरू बनायो भने रोक्नुपर्छ। समयमै त्यसलाई जाँचके रोकेर रोकिदिएको भए, सरकारले त्यसमा ध्यान दिएको भए, सरकारको आँखा पनि छैन, पैसा खाएर काम गरेको हुन्छ सरकारका कति कार्यालयहरूले। त्यसकारण त्यस्तो घरहरू धराधर गलत ढङ्गले अगाडि बढ्दै गएको छ। र सिमेन्ट र छडको प्रयोग नगर्ने भनेर सरकारले नियम बनाउने, तर त्यसमा कार्यान्वयन गर्ने भनेको हुनाले केही अनियमितताहरू भएका छन्। जनताले सम्झाउँदै बुझाउँदै गएपछि हुने भयो र मानिसको विचारलाई परिवर्तन गर्न समय लाग्छ, तर हामीले निरन्तर काम गऱ्यौँ भनेदेखि आज नभए भोलि, भोलि नभए पर्सि हामी सफल हुनेछौँ।
उद्धारको सिलसिलामा टोल टोलमा घुम्दा धेरै जनताको हामीसँग अनुरोध थियो, अब घर अग्लो अग्लो बनाउन दिनु भएन, 3 तला मात्र बनाउन दिनुपर्छ, यो त साह्रै डर लाग्नु भयो, हुँदै भएन, नगरपालिकाले नक्सा पासै गर्नुहुन्न, यो 3 तलाभन्दा बढी घर बनायो भने भट्काइदिनु पर्यो, मान्छे मरिसक्यो, यो त हुँदै भएन भनेर त्यसबेला धेरै मान्छेको त्यो डर थियो। अब 72 सालबाट हामी 75 सालसम्म पुग्दाखेरि फेरि अग्लो अग्लो घर बन्न थाल्यो। त्यो भूकम्पको क्षतिलाई हामीले बिर्सन थाल्यौँ। त्यसकारण यो काठमाडौँ उपत्यका नेपालकै भूकम्पीय जोखिम क्षेत्र भएको हुनाले यहाँ घर बनाउँदाखेरि हामीले धेरै क्षेत्र, धेरै विषय विचार गर्नुपर्ने रहेछ। अब जग खन्नेदेखि माटो हेरेर हामीले जग राख्ने, भूगर्भ अध्ययन गराउने, अनि नक्सा राम्रोसँग बनाएर बलियोसँग सामग्री, निर्माण सामग्री प्रयोग गरेर बलियो घर बनाउने, यो सबै विषयमा प्राविधिक सरसल्लाह लिएर हामीले बनाउनु पर्ने देखिन्छ। अब कलेजमा हाम्रो भूकम्प सम्बन्धी यो जुन बन्दोबस्त भयो पढाउने, यो प्राथमिक कक्षा र माध्यमिक कक्षामा र अरू विषयको कलेजमा पनि भूकम्पको जोखिमबाट बस्ने के हो, कसरी बस्ने, त्यो उपाय के के हो भन्ने विषय हामीले अलिअलि दियौँ भने बच्चा बच्चालाई थाहा हुन्छ। जापानमा नेपालभन्दा धेरै भूकम्प जाने भएकोले त्यहाँको बच्चा बच्चालाई थाहा छ अरे भूकम्पको बेला हामी यसरी बस्नुपर्छ भन्ने कुरो। अब हामीलाई त्यो पाठ्यक्रम पनि नभएकोले बच्चाहरूलाई थाहा नहुने भयो। त्यसैले हामीले पाठ्यक्रमदेखि नै यो भूकम्पबाट बच्ने विषय हामीले पढाउनु उपयुक्त हुन्छ।
हस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।